गत वर्ष कमरेड प्रचण्ड नेतृत्व सरकारले बजेट ल्यायो, कार्यान्वयन गरिएन। गत वर्ष हामीले कृषि, पर्यटन, ऊर्जा र IT सेवा निर्यातलाई चाहिँ प्राथमिक बजेट ल्यायौँ। कृषिमा मात्र 7 अर्ब बजेट छुट्याइएको थियो, 7 रुपैयाँ पनि खर्च गरिएन। गत वर्षको बजेट निष्क्रिय बनाइयो, कार्यान्वयन गरिएन।
Hardik IVF and Fertility Center.
Where miracles come to life.
यो वर्षको बजेटमा जनता देखिँदैन, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित देखिन्न, थारू देखिँदैन, पिछडिएका क्षेत्रहरू देखिँदैनन्, मानव सूचकाङ्कमा पछि परेका पालिकाहरू देखिँदैनन्। यो वर्षको बजेटमा मात्र माफियाहरू देखिन्छन्। करको दर हेरफेर गरिएको छ। साँच्चीकै अर्थतन्त्र सिङ्गो बजेट माफिया केन्द्रित छ, पहुँचवाला सांसद र मन्त्री केन्द्रित छ, सिङ्गो चाहिँ बजेटमा विविधीकरण गरिएको छ। त्यस कारणले गर्दा गत वर्षको राम्रा बजेटहरू कार्यान्वयन नगर्ने, यो वर्षको बजेट बिचौलिया केन्द्र भएर ल्याउने। अनि कसरी हामीले उज्यालो देख्न सक्छौँ? कसरी हामीले जनतामा आशा र उत्साह भर्न सक्छौँ? कसरी हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवहारिक कार्य गर्न सक्छौँ? हामीले यही वर्ष पनि विधेयकहरू, सङ्घीय शिक्षा ऐन, सङ्घीय जनजाति ऐन लगायतका दर्जनौँ विधेयकहरू जो हामीले सम्मानित सदनबाट पास गर्नुपर्ने हो, ती सरकारकै तर्फबाट अड्काइएका छन्, अड्किरहेका छन्। त्यस कारणले भन्नै पर्छ सम्मानीय सभामुख महोदय, पछिल्लो समय उठेका सबै विवादहरू, चाहे त्यो स्पेन भ्रमण प्रकरण होस्, सम्मानीय प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेर मानव तस्करहरू खेलेको आशंका गर्न सकिन्छन्। प्राप्त चाहिँ अब सञ्चार माध्यमहरूमा, मिडियाहरूमा प्रमाण आएका छन्। त्यसैले यसले पनि छानबिनको माग गर्दछ। त्यसै गरी भर्खरै माननीय सामान्य प्रशासन मन्त्रीज्यूले राजीनामा दिनुभएको छ नैतिकता आधारमा, छानबिनको निम्ति उहाँले सहयोग गर्नु ठिकै छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सामान्य सभामुख महोदय, मैले सकेकै कि उहाँले राजीनामा दिनुभयो ठिकै छ, तर उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने, उहाँले पोलेका अर्को एमालेका आदरणीय नेताज्यूले के गर्ने? यसमा पनि छानबिन स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसै गरी भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरणमा पनि जो छानबिन समितिले छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र त्यो छानबिन समितिले भ्रष्टहरूलाई सफाइ दिने गरी छानबिन गर्ने प्रक्रिया अगाडि बढाएको कुरा हामीले सुनेका छौँ। भ्रष्टहरूलाई सफाइ होइन, भ्रष्टहरूलाई कानुनको कठारमा ल्याउने गरी छानबिन प्रक्रिया अगाडि बढाउन, कामलाई होइन कमिसनलाई केन्द्रमा राखेर अगाडि बढिरहेको यो भ्रष्टाचारले लिप्त भएर भ्रष्टाचारमा चुर्लुमा डुबेको मन्त्री परिषद जो अनैतिक छ, अनैतिकता र स्वेच्छाचारिताको पराकाष्ठको रूपमा यो सरकारलाई हामीले चित्रित गर्न सक्छौँ। तसर्थ यो सरकारको कार्य सम्पादन र अझ संवैधानिक निकायहरूलाई पनि भन्नै पर्छ, सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोग गरेर अहिले संवैधानिक निकाय मार्फत असंवैधानिक फैसला र निर्णय गराउन चाहिँ बाध्य बनाउने सरकारको रवैयाप्रति म घोर आपत्ति व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।